पेट्रोल पम्प अब छोड्नुहुन्न, अब ढुङ्गा होइन।
जोजोलोपा जोजोलोपा जोजोलोपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखुबाट। अहिले शङ्खरापुर साँखु पुलिस चौकीमा पुलिस चौकी जलाउने कार्य हुन लागिरहेको छ। पुलिसहरूले आत्मसमर्पण कुनै हालतमा गरिने छैन। उहाँहरूको पनि आफ्नो ड्युटी, यस चौकीलाई सुरक्षा दिनुपर्ने, जीव ज्यानको संरक्षणाहरू। तर भिडभाड अनियन्त्रित भएको कारणबाट उहाँहरूले अत्यधिक संयमित अपनाएर अप्रिय घटना यहाँ घटेको छैन, नघटोस् भन्ने कामना गर्दछु। अब यहाँको अवस्था, यहाँको शान्ति सुरक्षा दयनीय अवस्थामा रहेको छ। यदि यो भिडियो तपाईँहरूले हेरिरहनु भएको छ भने देशैभरि यसै गरी आगो लागेको छ। हजारौँ हजार जनमानिस, जनलहर कहाँबाट ओर्लियो लेखाजोखा छैन। यहाँ अहिले
केपी सरकारको दमनले गर्दा यो अत्याचार, केपीको घमण्ड,
यो चौकी एरिया अत्यधिक तनावपूर्ण अवस्थामा रहेको छ।
हरियो काँक्राको
कुनै पनि समय जे पनि हुन सक्ने सम्भावना यहाँ देखा पर्दैछ।
केपी रानी छोराको सर्वनाश भएको एमाले र काङ्ग्रेसको गठबन्धन सरकारको कारणले आज यो संसार क्षतिपूर्ति भएको हो।
हाम्रा पुलिस साथीभाइहरू, दाजुभाइहरूलाई पनि संयमित अपनाउन म हार्दिक अनुरोध गर्दछु।
यो पैसामा आज काङ्ग्रेस र एमालेलाई भोट हाल्ने
र माझ पनि संयमित भएर आन्दोलन गर्नुहुन अनुरोध गर्दैछु। तर सम्हाल्ने सम्भावना यहाँ धेरै नै कम छ। भिड हिंसातिर लम्किरहेको हामीले देखिरहेका छौँ। प्रहरी प्रभाग साँखु अहिले मर्माहत तुल्य भइरहेको छ। ढुङ्गामुढा अत्यधिक भइरहेको छ। तैपनि भित्र बसिरहनुभएका सुरक्षाकर्मी दाजुभाइहरूलाई संयमित भइदिनु हुन म अनुरोध गर्दछु। अहिले सूचना प्राप्त भए अनुसार भित्र इन्सपेक्टर रमेश थापा सहित अन्य सुरक्षाकर्मीहरू 30-35 जनाभन्दा बढीको तादादमा भित्र बसिरहनु भएको छ भने पुलिस चौकी चारैतिरबाट आन्दोलनकारीहरूले घेरा हालेर ढुङ्गामुढा बर्साइरहेको छ। र यो पुलिस चौकीको दक्षिणी भागमा अहिले तपाईँहरूमाझ भास्कर भास्कर फेसबुक लाइभबाट हेरिरहनु भएको छ भने यसको उत्तरी भागबाट पनि ढुङ्गामुढा भइरहेको छ, बिल्डिङको उत्तरी भाग।
बाहिर पार्किङमा राखेको अवस्था यो छ।
र पश्चिममा अलिकति कम देखिन्छ
युवाको रिस,
आन्दोलनकारीहरूको तादाद भने पूर्व र
जागे भने सबैले बुझ्नु
दक्षिणतिरबाट अत्यधिक ढुङ्गामुढा भइरहेको छ।
झोलेहरू युवा जाते भने झोलेहरू छन्, तिनीहरूको लागि पनि यो चेतना होस्, कसैको दासी नभन्नु।
सुरक्षाकर्मीहरूको धैर्यताको बाँध नटुटोस् भनी श्री वज्रयोगिनी मातासँग कामना गर्दछु। र यहाँ समातेर राखेका बाइकहरू धमाधम बल्ने क्रममा छ भने पूर्णतया प्रहरी प्रभाग साँखुको झ्यालमा रहेका सिसाहरू, फर्निचरहरू सुना सुना भइसकेको अवस्था छ भने समातिएका बाहिर राखिएका मोटरसाइकलहरू बाल्ने क्रम जारी छ।
तबसम्म यो जारी।
एक चरणको लाठीचार्ज र आँसु ग्यास प्रहरी प्रभाग साँखुले गरिसकेको छ भने अबको कारबाही गोलीबाट हुने सम्भावना बढी छ। ताकिसकेका छ गोली, बन्दुक तेर्साइसकेको छ।
किन हुन्छ माथि र माथि यहाँ 50 जान्छ, 50 हामी 200 जान्छ, 50 जना मुजी बोका रेड्नु चाहिँ रेडोमा माथि त होइन मुजी 50 जना मराउन माथि 150 त बाँच्छ नि। ऊ त्यसलाई पेट्रोल पुगेन क्या त्यो गाडीमा। तपाईँलाई रबर हान्नु त माथि पेट्रोल झिक्नु मरेर जस्तो हुन्छ।
त्यो फलामको लट्ठीमा हो दाइ, त्यो लट्ठीमा त्यो बेरेर लड।
जोजोलोपा जोजोलोपा जोजोलोपा। म विजय कृष्ण भास्कर, शङ्खरापुर साँखु, साँखुको प्रहरी प्रभाग अगाडिबाट तपाईँहरूमाझ भास्कर भास्कर फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा छौँ। अहिले यहाँ आन्दोलनकारी र प्रहरी बीच एकदम तनावग्रस्त भइरहेको छ। आन्दोलनकारीहरू साँखु प्रभाग गेट तोडफोड गरेर भित्र जाने कोसिसमा छन् भने प्रहरीहरू शान्त स्वरूपमा अगाडि बसिरहनु भएको छ, भित्र बसिरहनु भएको छ। उहाँहरू एकदम धैर्य धारणका साथ भित्र कुनै पनि अप्रिय घटना नहोस् भन्ने हेतुबाट भित्र बसिरहनु भएको छ। र उहाँहरूको धैर्यताको बाँध नटुटोस् भन्ने श्री बजरङ्गिनी मातासँग प्रार्थना गर्छौँ। हिजोदेखि सुरु भएको जेनजी समूहबाट देशमा अत्यधिक भ्रष्टाचार भयो।
खै म खिच्छु, ल्याउनु म खिच्छु भने।
भ्रष्टाचारको विरुद्ध, बेथितिहरूको विरुद्ध एउटा जेनजी पुस्ताले सुरुवात गरेको आन्दोलन पुलिस प्रहरीकै ज्यादतीको कारणबाट अन्धाधुन्दा गोली प्रहारको कारण 22 जनाको मृत्यु भइसकेको छ। आज पनि विभिन्न ठाउँमा धरकपड हुँदा मृत्यु हुने क्रम जारी रहेको अवस्था छ भने शङ्खरापुर साँखुमा रहेको प्रहरी प्रभागमा पनि अहिले आन्दोलनकारीहरूले ढुङ्गामुढा गरिरहेको अवस्था छ। यस्तै घटनाका साथ विभिन्न देशहरू, पुलिस चौकीहरू, प्रभागहरू अहिले तनावग्रस्त छ भने आन्दोलनकारीहरूले प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई चौकी छोडेर जानु भन्ने कुराहरू आइरहेको छ। र यसरी सार्वजनिक सम्पत्ति आन्दोलनकारी दाजुभाइहरूले नजलाइदिएको भए राम्रो हुन्थ्यो। र डिभाइडर अति नै उपयोगी डिभाइडर बालिएको अवस्था छ। र यो अहिलेको तनाव हेर्दा मनमा चिसो लागिरहेको छ। कुनै आपद विपद अप्रिय घटना नहोस् भन्ने कामना म श्री वज्रयोगिनी माता तथा माधव नारायण भगवानसँग प्रार्थना गर्दछु। स्थिति एकदमै नाजुक छ। प्रहरी दाजुभाइहरू एकदम निरह जस्तो देखिएको छ। उहाँहरू आफ्नो स्थानमा सुरक्षितका साथ रहिरहनु भएको छ। चार तला माथिका सिसाहरू पनि एउटै रहेको अवस्था छैन। प्रहरी प्रभागको भवनको कम्तीमा 12-15 वटा मोटरसाइकल यहाँ जलाइसकेको अवस्था छ।
भक्तपुरमा भक्तपुर जग्गा
सेयर गर्दैन
सेयर गर,
फेसबुक खोल्न,
फेसबुक गरेर होइन, म टिकटक गरेको होइन, म टिकटक गरेको।
फेसबुक खोल्न, फेसबुक खोल्दैन
फेसबुक अहिले मेरो फेसबुक मेरो अर्को हो नि त, पुरानो हो नि। आयो तिम्रो फेरि बाहिर आयो, यहाँ त एउटा ड्रोन चलाउनु रहेछ यिनीहरूले। मेरो यो नयाँ हो क्या,
जे होस् न त्यो।
नाम ताप्नु लाइभै छ नि।
माथिलाई आगो लाउने हो, एक दुईजना जनता मारेर माथि भित्रतिर बोका रेडिने रेडेर मार्ने हो।
पहिला एड गर्नु न।
होइन
भयो। हेर्नुहोस् है पुलिस पुरा घन्टा ज्ञान।
गन्डला लोडेर जी ड्वाउन कि म त सकुन्छ ढले जस्तो नि
लोडे मलाई यहाँ सिधै सिधै म
ल
बोल्नको लागि आएको गोली पऱ्यो। लामा आओस् नकाटे नकाटे।
अस्ति ग्यास
गोलीले हाने हो तिनीहरूले।
अहिले पैँचीबाट फायर गर्न लागेको छ।
15-20 जना लखेटिहाल्छ, 20 जना लखेटिहाल्छ। अब 50 जना मर नि, 50 जना डला।
गोवा भन्नाले
सामान्यमा
द अबिन दर्पण
मिस्टर चाहिँ वान
एकदम तनावग्रस्त छ अहिले। हेरिरहनुभएका दर्शकवृन्दहरू, अहिले प्रहरी प्रभाग साँखु क्षेत्र अत्यधिक तनावग्रस्त रहेको छ। आन्दोलनकारी तथा प्रहरी बीच दौरा भिडन्त पटक पटक यहाँ भइसकेको छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा गरेको गरेछ भने प्रहरी दाजुभाइहरू संयमित भएर बसिरहनु भएको छ। त्यसकारण यहाँ कुनै अहिलेसम्म अप्रिय घटना, मोटरसाइकल जल्ने बाहेक अन्य कुनै अप्रिय घटना, मानवीय क्षति, घाउ चोटपटक केही पनि भएको छैन। यहाँ भवनको सिसाहरू एउटै नरहने गरिकन क्षति भएको छ भने बाहिर रहेका मोटरसाइकलहरू, पुराना मोटरसाइकलहरू, समातिएर राखेका मोटरसाइकलहरू जलाइने कार्यहरू भइरहेको छ। अहिले प्रहरीहरू माथि छतमाथि पुगेका छन्। अराजकता बढ्ने क्रम जारी छ। आन्दोलनकारीहरू अराजकतिर लागिरहेको जस्तो फिल भइरहेको छ। शान्तिपूर्ण तौरबाट आन्दोलन गरिदिएको भए हुने सबैको चाहना, तर आन्दोलन भन्ने बित्तिकै त्यसो नहुने रहेछ। यो भिडले कसै कसैको कुरा सुन्ने अवस्था रहेन, भिड त्यत्तिकै भनिएको होइन रहेछ भन्ने अनुभूति मलाई भइरहेको जानकारी गराएँ। माथिबाट हान्यो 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 हान्यो।
प्रहरीहरू आफ्नो भवन सुरक्षार्थ कौसीमा बसेर आन्दोलनकारीहरूलाई बन्दुक देखाइरहेका छन्। मिसा मखुवा। मखुवा। हाने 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 अश्रु ग्यास हानेको, अश्रु ग्यास फायर भएको छ।
हेलो हेलो पूर्णिमा, पूर्णिमा, तिमीहरू नि हेर्ने। हेलो, हेर्ने, हेर न ल, दिएको छ, देखाएको छ। पुलिसहरू माथि बसिरहेछ, माथि ट्र्याक्टरबाट अस्ट्रेलिया जाइरहेछ। अन्त
जजलोपा जजलोपा जजलोपा, म विजयकृष्ण भास्कर शङ्खापुर साँखुबाट। अहिले हामी साँखुको प्रहरी प्रभाग साँखुमा बहुढाका स्थित आन्दोलनकारी तथा पुलिस चौकीमा प्रहरी बीच यहाँ अत्यन्तै
अहिले फोन गरेको, अहिले फोन गरेको, फोन गरे हो, के थाहा छ?
स्थिति तनावग्रस्त रहेको छ।
अब हेर्छ ल,
भवनको सिसाहरू एउटै काम नलाग्ने
यहाँ चाहिँ आगो बलिरह्यो, हेर आगो बलेको हेरेको नि
गरिकन आन्दोलनकारीहरूले फुटालिसकेका छन् भने बाहिर रहेका मोटरसाइकलहरू पनि जलाएका छन्।
चौकी देखाएको छैन।
र
देखाउ न।
8-10 राउन्ड अश्रु ग्यास पनि प्रहार भइसकेको छ।
नाम त होइन, अब काठमाडौँमा ठाउँमा गालिरहेको छ नि त। अब ओलीले अब ओलीले सम्मेलन त गरेको छैन।
पुरै स्थिति तनावग्रस्त छ। वरपर सबैतिरबाट हाने हानै छ। पुलिस कौसीमा बसेर ताकिरहेको छ र आगो भित्र पनि बालिसकेको अवस्था छ। सबजना आक्रोशित छन्, युवाहरू सब आक्रोशित छन्।
र पुनः तपाईँहरू माझ अब फेरि लाइभमा आउनेछु भन्दै अहिलेलाई भास्कर भास्कर फेसबुक लाइभ अन्त्य गर्न चाहन्छु। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु हुन अनुरोध गर्दै सोचेको जस्तो यो देशबाट भ्रष्टाचार मुक्त होस्, सुशासन आओस्, बेठितीहरू सबै हटेर जाओस् भन्दै नयाँ गठन हुने सरकारलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।